दर्शकवृन्द नमस्कार। फोकस अफ the डेमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। देश अहिले भ्रष्टाचारको बहसमा केन्द्रित भएको छ। बहालवाला सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्ता भ्रष्ट ठहर भएसँगै जेल चलान भएका छन् र सोसँगै भ्रष्टाचारका बारेमा विविध कोणबाट टीका टिप्पणी र प्रतिक्रियाहरू आइरहेका छन्। आजको फोकस अफ the डेको बसाई हामी प्रशासनिक केन्द्र, जसलाई खरो शब्दमा भन्दा नकारात्मक हिसाबले भन्दा भ्रष्टाचारको केन्द्र पनि भनिन्छ, त्यही ठाउँ अर्थात् सिंहदरबारबाट सञ्चालन गर्दैछौँ। मन्त्री गुप्ता जेल चलान भएपछि विभिन्न प्रतिक्रियाहरू विभिन्न तवरले आएका छन्। इन्टरनेट सञ्जालमा पहुँच भएकाहरूले तीखा शब्दहरू प्रयोग गरेका छन्, धेरैले खुसी व्यक्त गरेका छन् भने कतिपय गुप्ताका समर्थकले सहानुभूति पनि प्रकट गरेका छन्। कस्ता छन् त इन्टरनेटमा आएका प्रतिक्रिया, हेरौँ अबको खण्डमा। आज म खुला आकाश जस्तै खुसी लिएर सुत्दैछु। सधैँ बादलले ढाक्ने देशमा यस्तो खुसीको अनुभूति विरलै हुने गर्दछ। बीबीसी नेपाली सेवाका प्रमुख रविन्द्र मिश्रले आफ्नो ट्विटर पेजमा गुप्ता पक्राउ परे लगत्तै गरेको टिप्पणी हो यो। मिश्र जस्तै धेरै सञ्चारकर्मीले गुप्ता भ्रष्ट प्रमाणित हुनुलाई नेपाली राजनीतिको शुद्धिकरणको सुरुवात भनी प्रतिक्रिया जनाएका छन्। इन्टरनेट सञ्जाल प्रयोगकर्ता धेरै नेपालीले गुप्ता जस्तै थुप्रै भ्रष्ट व्यक्ति अझै खुलेआम हिँडिरहेको टिप्पणी गरेका छन् र कारबाहीको माग पनि गरेका छन्। मंगलबारदेखि निरन्तर गुप्ता जनजिब्रोमा झुन्डिएका छन् भ्रष्ट नेताको रूपमा। अर्कोतर्फ गुप्ताको मुद्दा फैसला गर्ने न्यायाधीशद्वय सुशीला कार्की र तर्कराज भट्टले थुप्रै हाई हाई पाएका छन्। नुवाकोट घर भई काठमाडौँमा बस्दै आएका प्रकाश आस्थाले आफ्नो फेसबुक वालमा लेखेका छन्, सलाम सुशीला कार्की र तर्कराज भट्ट, कति सुशील र तर्कपूर्ण फैसला गरे नि यी पूज्य दुईले। सागर सिलवालले कविता नै लेखेका छन् भ्रष्टाचारी शीर्षकमा। भ्रष्टाचार निवारण हुनै पर्छ देशमा अब, बहिष्कार गरौं गुस्यालाई नेपाली मिलेर सब। भ्रष्ट प्रमाणित भए लगत्तै जेल चलान गरिएका गुप्ताले पहिले जस्तो छिन छिनमा फेसबुक अपडेट गरेका छैनन्। बरु उनको वालमा कैयौंले पक्ष र विपक्षमा टिप्पणी गरेका छन्। तिरु थापाले गुप्ताको वालमा अब तिम्रा लुट्ने दिन गए भनेर लेखिदिएका छन्। अर्कोतर्फ राकेश गुप्ताले हामी तपाईकै साथमा छौं भनेर लेखेका छन्। गुप्ता भ्रष्ट प्रमाणित भएसँगै धेरैले अरू भ्रष्टलाई पनि कारबाही हुनुपर्नेमा जोड दिएका छन्। देश दुनियाँले गुप्ता गुप्तवासमा पुगेको प्रति खुसी व्यक्त गरिरहँदा उनका आफन्त र घर परिवारमा भने शोक छाएको छ। यो पछाडि देखिएको भवन सञ्चार मन्त्री जेपी गुप्ताको हो। भ्रष्ट ठहर भएसँगै उनलाई जेल चलान गरिएको छ र यो घर सन्नाटामा परिणत भएको छ। मंगलबारसम्म राजनीतिक कर्मी र विभिन्न सरकारी अधिकारीहरूको ओहोर दोहोरका कारण चहल पहलपूर्ण हुने यो घर आज गुप्ताका आफ्नै आफन्तले पनि छाडेका छन्। भ्रष्टाचारकै कारणले गर्दा जनजीविकाका समस्याहरू, जनताका आधारभूत आवश्यकताहरू पुरा हुन नसकेको गम्भीर गुनासाहरू छन्। सर्वसाधारणहरू अहिले जुन व्याप्त भ्रष्टाचारका विरुद्धमा सर्वोच्च अदालतले जुन कदम चालेको छ त्यसको बारेमा के प्रतिक्रिया दिन्छन्, उनीहरूका आवाज समेटेर सहकर्मी मधुसूदन रायमाझी र सुशील बास्कोटाले तयार पार्नुभएको सामग्री अब हामी तपाईहरूलाई प्रस्तुत गर्दैछौँ।
जेपी गुप्तालाई सर्वोच्च अदालतले जुन फैसला गरेको छ, यो चाहिँ कुन रूपमा लिनुहुन्छ यहाँ?
होइन, यो फैसला जायज छ। किन जायज छ भनेदेखि मुलुकमा राजनीतिक भ्रष्टाचार पनि मौलाइराखेको छ, प्रशासनिक भ्रष्टाचार छ, मुलुक एउटा भ्रष्टाचारको चपेटामा गइराखेको छ। त्यसले गर्दाखेरि भ्रष्टाचारीहरूलाई कारवाही गरेन भनेदेखि यो मुलुकको भविष्य नै अन्धकार हुन्छ, मुलुकको गतिविधि ध्वस्त भएर जान्छ। त्यसले गर्दाखेरि पनि यो कारबार जायज छ। जहाँसम्म मधेसीहरूलाई चाहिँ पूर्वाग्रहले यो काम गरियो भनेर भनेको छ, योभन्दा पहिले नेपाली काङ्ग्रेसको चिरञ्जीवी वाग्ले पनि यसै सिलसिलाको यस्तै केसमा चाहिँ परिसक्नु भएको छ। त्यसले गर्दाखेरि यो आक्षेप झुटो हो, भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ। यहाँ न्यायको निर्कुल गर्ने कुरो हो, सर्वोच्चले मात्रै गरेको छ। मुलुकको विकृति रोक्ने जिम्मेवारी पनि सर्वोच्चमा आइसकेको छ। त्यसले गर्दाखेरि भ्रष्टाचारीहरूलाई सशक्त कारवाही गर्नुपर्छ।
सर्वोच्च अदालतले जुन फैसला गरेको छ यसलाई कसरी लिनुभएको छ यहाँले?
यसमा खास गरिकन यो सर्वोच्चले गरेको फैसला एकदम राम्रो र जायज छ। यसका लागि चाहिँ सम्पूर्ण यो देशलाई चाहिँ बनाउने स्थानमा पुगेका मान्छेहरूले राज्यको चाहिँ ढुकुटीबाट धेरै खर्च गरेका छन्। त्यसमा चाहिँ सबै पार्टीका ठुला नेताहरूलाई चाहिँ भ्रष्टाचार गरेका सबै नेताहरूलाई चाहिँ कटघरामा उभाउनुपर्छ। जो सुकै होस्, जुन पार्टी होस्, जुन क्षेत्रमा बस्ने होस्, मधेसी भनेर त्यो एउटा राजनीतिक आन्दोलन गर्न उचित हुँदैन। यसमा चाहिँ अब सम्पूर्णले चाहिँ के हो त भन्दाखेरि आम सर्वसाधारणले यसमा चाहिँ समर्थन गर्नुपर्छ र यस्ता भ्रष्ट नेताहरूलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने सबैले चाहिँ चाहनुपर्छ र हाम्रो सोच पनि यही हो।
सर्वोच्च अदालतको फैसलासँगै अब आम मानिसहरूले लिने शिक्षा के हो यसबाट?
अब सर्वोच्चले पनि एउटा राम्रो निर्णय गर्दो रहेछ, होइन, जनताका पक्षमा गर्दो रहेछ, भ्रष्टाचार व्यक्तिहरूलाई चाहिँ कारवाही हुँदो रहेछ भन्ने चाहिँ आम जनताले त्यही सोच राख्नुपर्छ र त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
यो चाहिँ जस्तो नेपालको सन्दर्भमा कुरा गर्ने हो भने जसले जे गरे पनि हुन्छ, मान्छे पदमा या ओहदामा हुँदाखेरि जसले जति पैसा कमाए पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने एउटा प्रचलनका विरुद्ध यो दह्रो एउटा झापट हो सर्वोच्चले गरेको निर्णय। यसकारणले सबै यस्ता प्रकारका भ्रष्ट कर्मचारीहरू, भ्रष्ट नेताहरू, भ्रष्ट मानिसहरूका विरुद्ध यस्तो प्रकारको अझ निर्णय चाहिँ गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ।
विशेष गरी मधेस केन्द्रित दलहरूले चाहिँ यो मधेसप्रति लक्षित छ र यो मधेसको राजनीति चाहिँ राजनीतिमाथि सर्वोच्चले खेल्न खोज्यो भन्ने आरोप पनि लगाइरहेका छन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यो मधेस केन्द्रित इस्यु होइन, यो जसले यस्तो भ्रष्टाचार गरेको भए आज यो प्रकारको भ्रष्टाचार गर्ने जो कोही व्यक्तिको विरुद्ध पनि यो निर्णय हुन सक्थ्यो। त्यसकारण यो निर्णय मधेस या पहाडको भन्ने यो भावनाका साथ भएको छैन, यो निर्णय न्यायको पक्षमा छ। त्यसकारणले गर्दाखेरि मधेस भनेर जुन राजनीतिक रङ यसलाई दिन खोजिएको छ यो बेठिक कुरा हो र दिनु हुँदैन।
सर्वोच्च अदालतको जुन यो फैसलासँगै अब आम मानिसहरूले सर्वोच्चप्रति हेर्ने दृष्टिकोण बदलिएको हो?
मान्छेहरूमा चाहिँ आशा जागेको छ, जस्तो जे गरे पनि हुन्छ भन्ने, जस्तो पनि जे गरे पनि छुट छ नेपालमा, नेपालको कानुन बनाउने नै जानुन् भन्ने जुन खालको एउटा गलत मान्यता स्थापित भइरहेको छ, यसमा चाहिँ सकारात्मक सन्देश गएको छ। यसकारण नेपालमा पनि कानुन छ है भन्ने आवाज जनताले गरेका छन्। सर्वोच्चको एकदम विश्वास चाहिँ जनताबीच बढ्दो छ अहिले चाहिँ।
जुन भ्रष्टाचार विरुद्ध सर्वोच्च अदालतको फैसला छ, यसलाई हामी सबै नेपालीले एकमतका साथ स्वागत गर्नुपर्छ। यसले दण्डहीनताको अन्त्य, भ्रष्टाचारीहरूलाई चाहिँ भ्रष्टाचारी कालाबजारीहरूको अन्त्यका लागि एउटा चाहिँ कोसे ढुङ्गाको रूपमा यो निर्णयलाई नेपाली जनताले स्वीकार्नुपर्छ र अन्य जो जो भ्रष्टाचारी भनिएका छन् तिनीहरूलाई पनि यही बाटोबाट तह लगाउनुपर्छ भन्ने नै रहन्छ मेरो कुरा।
भनाइको अर्थ यो सर्वोच्चको फैसला चाहिँ ठिक छ।
एकदम स्वागतयोग्य। यो सबै नेपालीले चाहे त्यो जुनसुकै क्षेत्रका हुन्, उनीहरूले भ्रष्टाचार विरुद्धको यो अभियान जुन सर्वोच्चले एउटा चाहिँ प्राथमिकताका साथ लिएर चाहिँ निर्णय तहमा ल्याइ पुर्याएको छ, यसलाई सबैले स्वागत गर्नुपर्छ र हामीले सर्वोच्चलाई अझ भन्नुपर्छ, ढिला भयो, चाँडो गरौँ र सबै भ्रष्टाचारलाई तह लगाउँ।
यो फैसला देशको वर्तमान परिस्थितिको उसमा ढिलो भएको हो, तर पनि ढिलो भए पनि जे होस् राम्रो भएको छ। यस्ता निर्णयहरू फेरि कुनै पनि राजनीतिक दलका नेताहरूमाथि हुनुपर्छ। यो कुनै मधेसको इस्युलाई लिएर यो सर्वोच्चले गरेको फैसला होइन। यो समग्र देशका भ्रष्टाचारी व्यक्तिहरूमाथि हुनुपर्ने कारबाहीको एउटा जनताले पाउनुपर्ने अधिकार, जनताले चाहेको इच्छा बमोजिम, आकाङ्क्षा बमोजिम यो निर्णय भएको छ। मधेसका मात्रै भ्रष्टाचारी व्यक्ति होइनन्, जेपी गुप्ता मात्रै भ्रष्टाचारी होइन, भोलि बिहान पहाडका व्यक्ति पनि भ्रष्टाचारी हुन सक्छन्। उनीहरूलाई लिँदा त्यो पहाडको इस्यु भन्न मिल्दैन। यो एउटा समग्र भ्रष्टाचारी व्यक्तिको इस्यु हो। यो कुनै मधेसीको जेपी गुप्तालाई मात्रै लिँदा जेपी गुप्ताको के यो मधेसको इस्यु भन्ने हुँदैन। यो पहाडका व्यक्तिहरूमा हुनसक्छ, हिमालका व्यक्तिहरूमा हुनसक्छ। यो भ्रष्टाचारीको एउटा इस्यु हो। यो एकदम सही निर्णय हो, सर्वोच्च अदालतले गरेको निर्णय सही हो। यसलाई यस्ता निर्णयहरू अझै पनि हाम्रो देशमा हुनुपर्छ र देशको समृद्धिका लागि यस्ता भ्रष्टाचारी व्यक्तिहरूलाई कानुनी कारबाहीमा लिएर यिनीहरूलाई दायरामा लिएर जेल सजाय गर्नुपर्छ। र यो समय यी भ्रष्टाचारीका जेल सजाय भनेका यी अझै पनि थोरै भयो, यसलाई 10-12 वर्ष अथवा 20 वर्षकै एउटा कानुन बनाउनुपर्छ, यिनीहरूलाई अझै जेलमै राख्नुपर्छ।
कुनै पनि राजनीतिक दलले र मधेसमा पनि विभिन्न किसिमको राजनीति गर्ने राजनीतिक कर्मीहरू हुनुहुन्छ, उहाँहरूले कहिले पनि त्यसरी लिनु हुँदैन। किनभने यो भनेको एउटा राज्यको ढुकुटी सिद्ध्याउने गेममा आम नेपाली जनताको सर्वसाधारणको पसिनालाई यसरी चुस्ने र भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई कारबाही नगरेर कसलाई कारबाही गर्ने त? चाहे त्यो मधेस होस्, चाहे पहाड होस्, चाहे तराई हिमाल जहाँसुकैको होस्, भ्रष्टाचारी त्यो भ्रष्टाचारी नै हो, त्यसलाई कारबाही गर्नुपर्छ र कारबाही जो छुटेका छन् कारबाहीमा तिनीहरूलाई पनि कारबाही गर्नै पर्छ।
म चाहिँ यो सर्वोच्च अदालतको फैसलालाई चाहिँ एउटा जनताको पक्षमा भएको निर्णयको रूपमा लिन्छु। जेपी गुप्ता जस्ता चाहिँ भ्रष्ट मन्त्रीहरू, कर्मचारी नेपाल सरकारको चाहिँ एउटा चाहिँ नुन पानी खाएर जनताको चाहिँ विषयमा एकदम यो चाहिँ नराम्रो घात गर्ने, देशलाई घात गर्ने, जनतालाई घात गर्ने र यस्ता मान्छे सयौँ छन्, हजारौँ छन्। यस्ता अरू पनि मान्छेलाई चाहिँ कारवाही गरेर सर्वोच्च अदालतको निर्णयलाई त्यस्तै फेरि अब चाहिँ अरू न्यायाधीशहरू भनौँ, अरू अदालतले पनि हिम्मत गरेर यस्ता हरेक पार्टीमा, हरेक क्षेत्रमा, हरेक वर्गमा चाहिँ यस्ता मान्छे छन्, यिनीहरूलाई चाहिँ तपाईँको यो कारवाही गरेर चाहिँ यो सबैलाई चाहिँ यो चाहिँ जन्मकैद, यो मान्छे मार्दा जति चाहिँ तपाईँको यो कारवाही गर्नुपर्छ नि 20 वर्ष, त्यसको डबल 40 वर्ष चाहिँ यिनीहरूलाई चाहिँ योभन्दा बेसी यिनीहरूलाई जन्मकैद गरेर आजीवन चाहिँ कारावास राखेर यिनीहरूलाई चाहिँ कहीँ भोलि चाहिँ एक शब्द पनि यिनीहरूको चाहिँ बाहिर नआउने गरी फेरि नफर्किनु भन्ने कुरा यिनीहरूले चाहिँ कारवाही गरेर भोग्नुपर्छ भन्ने मेरो धारणा छ।
महान निर्णय भन्छु म त यसलाई, किनभने यसले हाम्रो देशमा जति पनि नेतागिरी छन् तिनीहरू 50% यस्तै घुसखोरी नै छन्। यो ऊ किन भन्नु पर्यो होइन? यस्ता जेपी गुप्ता उदाहरण मात्र हुन्, धेरै जेपी गुप्ता छन् यहाँ भ्रष्टाचारीहरू। ऊ कहाँसम्म के गर्ने भनेदेखि तपाईँको औषधि आँपको खर्च आय आर्जन देखाउँदा आँपको बोटमुनि धान फल्छ भनेर देखाउने मान्छे हो। यस्तो एउटै जग्गामा आँपको बोटमुनि धान कहीँ फल्छ? फल्दैन नि। आय स्रोत देखाउने नि एउटा सीमा हुन्छ क्या। त्यही भएर सर्वोच्च अदालतको एकदम ठिक निर्णय गरेको छ। यस्तो निर्णय अब अरू जुन सर्वोच्चमा रिट परेका छन्, खात लाएर बसेका छन् यस्ता मुद्दाहरू, त्यसलाई चाँडै नै सुनवाई होस्। नेपाली जनताहरूले यस्तो निर्णयमा एकदम आभारी हुन्छन्। म मात्र होइन, म लगायत सबै सम्पूर्ण आभारी नै भएका छौँ यसमा।
यो चाहिँ निकै नै सराहनीय र सत्य र सत्तामा पुगेपछि जसले जे पनि गर्न पाइन्छ भन्ने एउटा चाहिँ नेपाली समाजमा चाहिँ एउटा भ्रम सिर्जना भएको थियो, त्यसलाई सर्वोच्च अदालतले चिर्ने काम गरेको छ। यसलाई राम्रो मान्नुपर्छ। तर यही देशमा जनताको चाहिँ तलब पसिनाबाट झन्डा हालेर गाडी चढ्ने मान्छे पनि सर्वोच्च अदालतबाट दोषी भएका छन्। राजनीतिक रङ दिएर फेरि मधेस आन्दोलन गर्छु भन्ने यस्ता खालका चाहिँ भ्रम फैलाएर तर्साउने काम गर्नु भएन भन्ने मेरो कुरा हो। राष्ट्रपति, प्रधानमन्त्री जोसुकै संवैधानिक निकायका उच्च अधिकारीहरू पनि अब चाहिँ भ्रष्टाचारबाट टाढा रहनु, तिमीहरू जुनसुकै बेला पनि सत्ता शक्तिमा भएको बेला पनि कारबाहीमा पर्न सक्छौ भन्ने कुरा चाहिँ सर्वोच्चले सजग रहन चाहिँ एउटा चाहिँ निर्देशन दिएको जस्तो लाग्छ मलाई चाहिँ।